त्यो झोला ल्याउनु।
अखिल क्रान्तिकारीको केन्द्रीय समितिको आयोजनामा हामी आज राष्ट्रियता स्वाधीनताको लागि दलाल संसदीय व्यवस्थाले भारत दलाल संसदीय व्यवस्थाले गर्दा नेपालको सीमा मिचिरहेको छ। भारतले भारतीय साम्राज्यवादले त्यसको लागि अखिल क्रान्तिकारीको केन्द्रीय आयोजनामा हामी आज सीमाको जसको यता हामी तारबार काँडे तार बारेर साङ्केतिक रूपमा यसको विरोध जनाइरहेका छौँ। हाम्रो सङ्गठनका केन्द्रीय उपाध्यक्ष कमरेड, केन्द्रीय कोषाध्यक्ष कमरेड लगायत महासचिव कमरेड लगायत अन्य कमरेडहरूले पनि काम गरिरहनु भएको छ। अहिले नेपालको झन्डा हाल्दै हुनुहुन्छ साथीहरूले। हामी निरन्तर रूपमा नेपाली राष्ट्रिय स्वाधीनताको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी कमरेड महासचिव नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको पार्टी अखिल पार्टीका भातृ सङ्गठन अखिल क्रान्तिकारी सदैव सीमा रक्षाको लागि निरन्तर सङ्घर्षमा जुटिरहेको छ। त्यसै सन्दर्भमा भारतीय साम्राज्यवादले नेपालको भूमि निरन्तर रूपमा मिचिरहेको छ। कञ्चनपुर लगायत विभिन्न ठाउँमा नेपालको भूमि अतिक्रमण गर्ने, नेपाललाई बिस्तारै बिस्तारै सिक्किमीकरण गर्ने योजनामा भारतीय साम्राज्यवादले नेपालमाथि राजनैतिक रूपमा लगायत विभिन्न रूपमा हस्तक्षेप गरिरहेको छ। यसै सन्दर्भमा हाम्रो सङ्गठनको केन्द्रीय कार्यक्रम अन्तर्गत आज हामी यो सीमा चितवनको माथि गढीमा सीमा बचाउ अभियानको रूपमा हामी आज यो काँडे तार लगाइरहेका छौँ। आज अहिले हामी नेपालको झन्डा यो माथि डाँडामा यो नेपालको सीमामा हामी नेपालको झन्डा फहराउने नै छौँ। हामी काँडे तारको रूपमा तपाईँले देख्न सक्नुहुन्छ, यो काँडे तार लगाएका छौँ नेपालको भूमि रक्षाको लागि। हामी राष्ट्रिय स्वाधीनताको लागि निरन्तर हाम्रो सङ्गठन अखिल क्रान्तिकारी सदैव राष्ट्रिय रक्षाको लागि लड्नेछ, हाम्रो पार्टी सदैव लड्नेछ भन्ने कुरा पनि राख्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो दसको यो पिलर राष्ट्रिय यहाँ पिलरमा तपाईँले देख्न सक्नुहुन्छ राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ भन्ने पनि छ। हामी अहिले चितवनको माथि यो शमशेर गढीमा छौँ। यो भारत चार समेश्वर गढीमा छौँ अहिले हामी। तपाईँहरूले देख्न सक्नुहुन्छ 452/45 इन्डिया भन्ने छ। तपाईँ यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले नेपाल 45 भन्ने छ। तर यो पिलर यहाँको स्थानीय बासिन्दा कुराकानी सुन्दा यो पिलर घुमाएको कुरा सुन्न सक्नुहुन्छ तपाईँहरूले। यो पिलर यो सिधा छैन, एकदम बाङ्गे रूपमा नेपाल अतिक्रमण गर्नेको निमित्त यो सिधा गराइएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
भारत यता लेखा छ, भारत नेपाल।
तपाईँ हामीले बुझ्दाखेरि यस्तो छ अरे क्या, यो यस्तो होइन अरे वास्तवमा भने।
उता हुनुपर्ने होइन?
होइन, उता पनि होइन। यहाँ सुन्नुहोस्, तपाईँहरूले स्थानीय दिदी हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ हाम्रो पार्टीका यो माडी गाउँ इन्चार्ज पनि हुनुहुन्छ।
यो मन्दिरकोलाई भित्र पारेर पहिला यो हाम्रो यहाँ भर्खरकुटी छ, यो भर्खर पहिला यहाँ बङ्गाला थियो, यसलाई यो हाम्रो नेपालभित्रै पर्थ्यो होइन। नेपालभित्र परिसकेपछि अहिले आएर के गर्दै यो त्रिकुटी यो पिलरले हाम्रो सोमेश्वरको यो मन्दिरलाई अहिले सिमाना बनाएर त्यसपछि अहिले फेरि त्यस पछाडि 10 गजा लिने तरिकासँग यो पिलर गाडेको अवस्था छ र यो पुरै भारतले कब्जा गरेको अवस्था छ।
ए।
यो भन्नाले यो ठाउँ
यो ठाउँ अब अहिले त अब सिमाना भनिसकेपछि यतापट्टि नेपाल हो, यतापट्टि भारत भइहाल्यो होइन।
हजुर
यहाँ सोमेश्वर छ नि, यो सोमेश्वर मन्दिर छ त्यो मन्दिरलाई अहिले सिमानाको विषयमा उसले मन्दिरलाई पनि पहिला त मन्दिर नेपालमै थिए, तर अहिले भारतमा भित्राएको अवस्था छ क्या।
मन्दिर, हजुर हजुर
यसलाई 10 अहिले भित्राइसकेको छ।
अहिले भित्राइसकेको छ भारतमा।
यसरी
यसको निशाना चाहिँ पहिला कहाँ कस्तो फर्केको थियो भन्नु?
पहिला यसरी यो मन्दिरबाट 10 गजा यता भित्र जान पर्थ्यो।
यो
यो विभिन्न ठाउँमा देखिन्छ नि, यो सारे जस्तो देखिन्छ, के हो यस्तो?
यो सारे जस्तो छ, यो सारेकै हो, यो भारतले सारेर नै अब यसरी यो पिलरहरू खने
यो विभिन्न ठाउँमा यो खनाएको ठाउँ देखिन्छ, स्थानीय बिस्तारै साह्रै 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 माथि माथि आएर जस्तो देखिन्छ।
भने यो ठाउँ चाहिँ यो पछि बनाएको देखिन्छ होइन?
यो पछिको नाच्नु छ। यो पिलर हामीले यही यसको भौगोलिक हिसाबले यो हेर्न सकिन्छ, यहाँ अब खाल्टाहरू खुल्टीहरू देख्न सकिन्छ। यो पिलरहरू सारेकै हो।
ए हामी फेरि तपाईँहरू देख्न सक्नुहुन्छ तारे कार्ड लगाएर आज अखिल क्रान्तिकारी नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन अखिल क्रान्तिकारी सदैव राष्ट्रिय स्वाधीनताको लागि लड्नेछ भन्दै फेरि पछि तपाईँहरूको बिचमा लाइभ भिडियो आउने प्रतिबद्धता जाहेर गर्दै अहिले बिदा हुन्छु। हस्, धन्यवाद।